बाँडफाँड हुँदैछ अब।
ऊ नानीहरू बाँडेर लानु, म त भान्जा माथि नै आउने।
बाँड्ने अब दाजुलाई पर
बारीमा अम्मक टिपाइ भइरहेको छ यति बेला धमाधम। यो चुत्रोको बोट चाहिँ हो सोलुबाट ल्याएको, अहिले वैशाखमा अस्ति फलिसक्यो। उता चाहिँ लाल अङ्कलको, ओहो ढुकुर पनि छ, ऊ कुरले ढुकुर उडेर गयो। हाम्रो कुखुरा बाख्रा पालन छ यतापट्टि फेरि। उता चाहिँ लाल अङ्कलको बारी हो। ल यस्तो छ माहौल मामाहरूको बारीमा। यत्रो यत्रो टिप्यो
केरा सबै पठाउँछ।
टन्नै। हजुर
म अर्को साल उठीबाट आउँछु कि केराहरू सबै पठाउँछ, हेर्नु न।
ए मजाले फलिहाल्छ नि। यो के जातको केरा पऱ्यो?
मुङ्गे हो नि, यस्तो राम्रो छ, मिठो।
मुङ्गले केरा। बेसार हेर्नु न, बेसार फेरि हर्क साम्बाङले बेसार उधो खोल्दैछ, यहाँ पनि किन आउनु बेर छैन भोलि बेसार सक्यो भने त यताबाट सप्लाई गर्नुपर्छ हाम्रो मामाहरूको बारीमा।
यता हेर्नुहोस् न, बेसार
यो चाहिँ जापानिज हल्ला बेत कस्तरी फलेको छ त ल, एकदम टेस्टी हुन्छ यो फेरि।
हजुर।
अब यसलाई एभोकाडोतिर है हामी चाहिँ। अब म कति धेरै हो एभोकाडो त
आम्बो त
मामा, यता देखाउनुहोस् त्यसको कलर यता। ओहो यस्तो टेस्टी छ कि ल हेर्नुहोस् रातो।
त्यो त मिठो पनि त्यस्तै मिठो।
मसे देखाएर यस्तो गरे।
माइजू र हामीले त दुई दुईवटा खाइसक्यौँ। चाहिँ कस्तो गजबले पाएको छ ल अम्मक।
आमा त
ल यसलाई टक्कै टिपेर फ्रेस हुँदा चाहिँ चराले खान्छ आधा, त्यसपछि हामीले त्यस्तो छ। यो चाहिँ लेकाली गुराँस है, चिमाल भनिन्छ यसलाई। यो चाहिँ मामाले सोलोबाट ल्याउनु भएको कि बिरुवा। डरलाग्दो च्याउ पलाएछ त मामा, यो रातो च्याउ त होइन कतै,
रातो त होइन भान्जा,
कटुसको रुखमा पलायो भए त टङ्गै खानुहुन्थ्यो। अम्मकको हन्टिङ हुँदैछ हाम्रो यहाँ मामाको बारीमा। मामा ट्राई गर्नुहोस् ल टेस्ट।
ल नानी,
भान्जा हेर्नु न,
ल आज चाहिँ हामी अम्मकको हन्टिङमा छौँ।
साँच्ची नै आज त आम्बो त
मामा यता देखाउनुहोस् त्यसको कलर यता। ओहो यस्तो टेस्टी छ कि ल हेर्नुहोस् रातो।
त्यो त मिठो पनि त्यस्तै मिठो।
मसे देखाएर यस्तो गरे।
माइजू र हामीले त दुई दुईवटा खाइसक्यौँ।
अस्ति त्यो त भान्जाले म कहाँ ल्याएर रोपेँ माथिको
सयपत्री फुल्छ अब दसैँ तिहारमा टन्नै।
सबै खिच हाम्रो भान्जा
माथि मामाहरूको घर, यता माइला मामा उता साइला मामा गार्डन।
दिनु मामा आँप छ कि छैन हौ?
अब टिपटाप भइरहेछ हाम्रो अम्मक त हामीले दुई तिन झोला त टिपिसक्यौँ, अझै अब यहाँ टिप्ने क्रम जारी छ। हेर्नुहोस् यी चराले पनि भोजन। यहाँ फेरि हलुवा बेत, यो चाहिँ जापानिज हलुवा बेत कस्तरी फलेको छ त ल, एकदम टेस्टी हुन्छ यो फेरि।
हजुर।
अब यसलाई बिस्तारै खानपिन हुन्छ। यहाँ चाहिँ हाम्रो चुत्रोको बोट पनि छ। यहाँ इन्द्रेणीको कृष्ण कण्डोले आएर पनि यहाँको चुत्रो खाइसकेको छ, उसको इन्द्रेणीमा भिडियो पनि छ।
हो
सोलुदेखि ल्याएको होइन मामा बिरुवा त।
होइन,
मैले पनि बोजूलाई एक दुई साल त मजाले खान्थेँ, मैले यहाँ त्यो डिलबाट चढेर। यो वैशाखमा पाक्छ होइन मामा? त्यो वैशाखमा पाक्छ।
हो म त आज हाम्रो आमा खसेको लगाएँ,
माइजूले पनि टिप्दै हुनुहुन्छ। ओहो अम्मक त
यस्तो परेछ।
ठुल्ठुलो बत्ती बाल्ने अनि त्यहाँबाट आएको।
कति हो कति ल। यहाँ एभोकाडो पनि छ।
ओहो
यहाँ उता चाहिँ विकेशको घर,
तर हाम्रो कान्छीले भटमास खान्छ खाँदैन
हरियो परियो टन्न छ यहाँ।
नानी?
भटमास खै कतिको खानुहुन्छ, अलिअलि खानुहुन्छ।
ऊ त्यो हो भटमास त नानी।
यहाँ एक्सर्साइज गर्ने ठाउँ हाम्रो लकडाउनमा कोरोनाको बेला भूकम्पको बेला हाम्रो आश्रय स्थल खास यही बारी हो, मामाहरूको बारीमा बसेर। यहाँ लिचीको बोट त टन्नै फलेको रहेछ नि यो त, हलुवा बेत त पाक्नै बाँकी छ यहाँ। यस्तो छ चाहिँ मामाहरूको बारीमा अम्मक टिपाइ भइरहेको छ यति बेला धमाधम। यो चुत्रोको बोट चाहिँ हो सोलुबाट ल्याएको, अहिले वैशाखमा अस्ति फलिसक्यो। उता चाहिँ लाल अङ्कलको, ओहो ढुकुर पनि छ, ऊ कुरले ढुकुर उडेर गयो। हाम्रो कुखुरा बाख्रा पालन छ यतापट्टि फेरि। उता चाहिँ लाल अङ्कलको बारी हो। ल यस्तो छ माहौल मामाहरूको बारीमा। यो त सुटनी होइन माइजू? सुटनी नि रोप्नु भएको रहेछ त होइन त माइजू? ओहो दामी दामी। हाम्रो गाउँको जस्तै पहाडे अम्बक थियो क्या। फिस्टा चरा पनि छ त हौ। एभोकाडो पनि टन्नै फलेछ यहाँ माथि। ओहो ल अब एभोकाडोको रुखमा चढ्नुपर्ने हुन्छ अब। फिस्टा चरा पनि कराइरहेछ। यता चाहिँ माइला मामाको बारी, करेसा बारी। यता पनि खेतीपाती फुलहरू टन्न छ।
हलबेद अमक यता पनि टन्नै छ, आरू स्याउ तेजपत्ता, पुरा हरियाली छ। भदौको महिना छ। बेसार यता बेसार बारी।
एभोकाडोको रुख त बिगार्नु भएन।
एभोकाडोमा चढ्नुपर्छ ल मामा अब।
एभोकाडो नानी नचढ्नु
खान्छ कि नानी?
हजुर सक्दैन।
सक्दैन नानी।
एभोकाडोको रुखमा चढिसक्यो। अब यहाँ हन्टिङ हुन्छ। अब तल थाप्ने चाहिँ मामाहरू हुनुहुन्छ।
काकाले त भन्छ ए नखै
माइजू र मामा कता जानुभयो? अब यहाँ एभोकाडोतिर है हामी चाहिँ। अब म कति धेरै हो एभोकाडो त
म के गर्ने, बेच्नु जानुपर्छ।
टन्नै फलेर रहेछ त। अब चाहिँ म चाहिँ फाइनली रुखमाथि चढिसकेँ। अब चाहिँ भक्काभक् टिपाइ हुन्छ है त एभोकाडोको। एभोकाडो चाहिँ मैले यति टिपेर झारिसकेँ तल भुइँमा, अब झर्नुपर्छ।
यो पुरै मन्टा
यता मामाले के गर्दा हुन्छ, स्याङसुङ पुरै घारी घारी फलफुल सागसब्जी लटरम्मै।
खाले
एभोकाडो पनि टिपिसक्यो। ए भटमास पनि ए माइजूले मन्टा पनि टिप्दै हुनुहुन्छ।
हजुर, यहाँ मन्टा
एभोकाडो गतिलो गतिलो टिप्यो एभोकाडो चाहिँ ल।
म अर्को साल
आम्मामामामा कत्रो कत्रो एभोकाडो टिप्यो ल, यत्रो यत्रो टिप्यो
म अर्को साल इटोबाट आउँदाखेरि यो केरा सबै पठाउँछ।
टन्नै। हजुर
म अर्को साल इटोबाट आउँदाखेरि यो केराहरू सबै पठाउँछ। हेर्नु न,
ए मजाले फलिहाल्छ नि। यो के जातको केरा पऱ्यो?
यो मुङ्ग्रे हो नानी, यस्तो राम्रो छ, मिठो।
मुङ्गली केरा। बेसार हेर्नु न, बेसार फेरि हर्क साम्बाङले बेसार उधो खोल्दैछ।
यता हेर्नुहोस् न, बेसार
यहाँ पनि किन आउनु बेर छैन भोलि बेसार सक्यो भने त यताबाट सप्लाई गर्नुपर्छ हाम्रो मामाहरूमा बारीमा।
पठाइदिनु पर्छ। मन्टा पनि भएछ भन्दा खाएर जानु पऱ्यो।
यता मुन्टा फेरि
इन्टरको घर जानुभन्दा अगाडि यो मन्टालाई खायो होइन।
अर्ग्यानिक तरकारीहरू है। हामी चाहिँ आज फलफुल एभोकाडो अम्बा मुन्टा सब।
हेर्नु यो टिपेको
यहाँ त पाकिसकेको छ त माइजू, यो त कोसा त भटमास त
हजुर पाकिसकेन नि त्यो। अब त्यसलाई पनि उ गर्ने, यो हरियो चाहिँ अलिकति भाउजूलाई लगिदिनुहोस्।
केरा त यता नि
ए भन्दा मन्टा कस्तो राम्रो भयो, भरे खाने भन्छ होला।
मुन्टा पनि ओ ल कति दामी फल्न थालेछ।
दाना लागेछ बाबा? लागेको छैन होला।
यसलाई चाहिँ के फुल पो भन्छ, आँक हो कि के भन्ने थियो यो आँक है माइजू।
यो चाहिँ हजुर
यो त के धर्म कर्ममा पनि यता औषधि पनि हेर नि त, यो त के राम्रो गर्छ अरे नि
के भन्छ नानी उसको औषधि के अरे सुगरको।
फुलहरू। सुगरको यो पनि, यो गुलाब पनि कस्तो फुल्छ यो फुल, गुलाब जस्तै।
ओहो हेर्न, लाली गुराँस जस्तै फुल्छ नानी।
यो आँक त सानो त यत्रो ठुलो भइसकेछ ल।
अनि खानेहरू नानी ममतालाई असाध्यै मनपर्छ।
या ल फिस्टा चरा च्याक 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 गरिरहेछ पुरा।
केरा पठाउनु लाग्छ भन्दा यहीँ
झार उफ्रेको त झारले कस्तो काट्दो रहेछ त।
ए दरा खालको झार परेछ बाबालाई।
बिचरा बुवा
कुरो पनि छ है यहाँ, कुरो त हुनु पऱ्यो नि बारीमा। यो चाहिँ शिला, ए के अरे बनशिला, यसलाई त के पो भन्छ, बन्सो, बन्सो साँच्ची हो भन्छ साँच्ची। यसको त हामीले उहाँ गाउँमा घाँस काट्दा खै के पो बुनेर बनाउँथ्यो। बन्सो पनि छ यहाँ। यता पनि गेट छ बारीको फेरि। प्रेम दाइले गरिहाल्नुहुन्छ नि पछि उहाँ।
केले काटेको? काट्दिनँ नि भन्छ।
यो चाहिँ लेकाली गुराँस है, चिमाल भनिन्छ यसलाई। यो चाहिँ मामाले सोलोबाट ल्याउनु भएको क्या बिरुवा, लेकाली गुराँस। ए यहाँ लेकाली गुराँस पनि छ। अनि गुराँसको त यहाँ त ऊ पनि दाना पनि पो फलेछ त हौ। कस्तो दाना हो यो त, आम्मो गुराँसको। यहाँ त फेरि च्याउ पनि पलाएछ त मामा। यो खानु हुने हो कि नहुने हो यो? हेर होइन, डरलाग्दो च्याउ पलाएछ त मामा। यो रातो च्याउ त होइन कतै,
रातो त होइन भन्दा
कटुसको रुखमा पला भए त टङ्गै खानुहुन्थ्यो।
बाबा यसरी किन काटेको? पाप लाग्छ है, यसरी काट्नुहुन्न।
यहाँ चाहिँ फुल छ, फुल फुल्छ, फुलिरहेको छ यहाँ ट्याक्कै। ल गुलाब फुलिरहेको छ यहाँ। मेवाको रुख यहाँ। ए मेवा पनि सानो फल्दो रहेछ यहाँ, यसो गर्दैछ।
के झऱ्यो? ल एभोकाडो है।
यो के को पेडालो होइन यो?
ल एभोकाडोहरू हाम्रो कलेक्सन हुँदैछ।
अम्बो खाँदैछु अनि यसलाई पनि लगाएर टुप्पा खाने।
यो चाहिँ एभोकाडो अम्बा। ए त हामी त के के खाने के के टिप्ने आज त।
हरे हजुर
फेरि यहाँ यस्तो के हो, यो फुल पनि फुलिरहेछ त, यस्तो जरा जरामा फुलेछ त।
फुल फुलिरहेको छ नि उसको।
यो त के हो यो?
त्यो चाहिँ ऊ के भन्छ नानी, हरेदो।
यो हलेदो, हलेदो यसरी फुल्दो पो रहेछ है।
हजुर फुल्छ नि नानी, कस्तो राम्रो
अचुक औषधि भनेको यहाँ यी अन्डाको क्रेट बालिदिने, लामखुट्टेलाई चैट,
लाग्छ।
लामखुट्टे सामखुट्टे चैट हुन्छ।
एउटा थोकै बोकेर जानु न माथि। अरे भान्जा बोकेर मिलाएर दिनुपर्छ पर
अब हामीले ल्याइहाल्छ नि। झ्याङ्गै बोकेर आउनु त के को झ्याङ्गो माइजू हो?
नानी। यो भटमास हजुर सुके, हजुर सुकेछ नानी।
ओहो भटमास, हरियो भटमास, भटमास कोसा। अह पाकेर छिपेछ।
हजुर अनि त्यहाँ ल्याइराख्नु पर्यो।
ओके ल हामीले पुरा अम्मक टिपिसक्यौँ।
हजुर
अम्मक फेरि सबैको आफ्नै स्वाद छ। यो रातो खालको हो, यो छुट्टै मिठो छ, उता पनि छुट्टै त्यहाँको।
दारिम पनि फलेको थियो नानी अस्ति।
यहाँ फेरि भोगटे शङ्खत्र भन्थ्यो हाम्रो घरतिर चाहिँ, यहाँ पनि यो फलेछ। यहाँ अनार, अनार पनि फलेछ, फलिसकेको छ अहिले फुल रहेछ। यहाँ फर्सीको मुन्टा यता
त्यहाँनिर त्यो मेवा कस्तो भयो?
यस्तो छ। यता माइला मामाकोतिर पनि अर्ग्यानिक मालहरू रहेछ। सिस्नो त लटरमै छ त फेरि, सिस्नो उता फुल पनि फुलिरहेको छन्। ए सयपत्री फुल त लटरमै फल्ने भयो यसपालि। उखु यो चाहिँ तेजपत्ताको बोट, तेजपत्ता हो यो चाहिँ।
म भाउजूलाई फोटो दिन्छु
अझै छ माइजू भटमास?
छ नानी।
यो त के पानीको ट्याङ्की हो मामा?
हो नानी,
यो त ठुलो रहेछ त, कति क्यापेसिटी छ त? 20-25 हजार होला त।
त्यही होला, 20,000 कति थियो जस्तो लाग्छ।
ल न भोगटे, भोगटे बाबा, भोगटे पनि फलेछ। कुरिलो पनि छ यहाँ, कुरिलो यहाँ यो आरू अनि यहाँ ऊ पनि थियो। कपुरको रुख त यत्रो भइसकेको छ है, म त सानो पो भन्ने हो कि यत्रो ठुलो भइसकेको छ। ल बिरालोको हो। अब यहाँ पनि अम्बक टिप्नु पर्ने हुन्छ हल्का। यो डम्फा टिपिहाल्नु एउटा। यहाँ पनि फलिरहेको छ।
यसलाई कसरी उठाउने बाबा?
यहाँ नौलो खालको अम्बक देख्यो। अनि अम्बकको डिजाइन चाहिँ यहाँ नौलो देख्यो।
यो त सकेन होला नानी उठाउनु, कसरी भाँच्यो यो?
आहो यो त बडो बुट्टेदार अम्बक पो रहेछ यहाँ त।
यो कसले भाँच्छ हौ?
यो फलेछ। ल
हजुर,
ल हेर्नुहोस्,
एउटै हो नानी।
यो बच्चा उठाउनु सक्ला त यो
ओहो ल यहाँ चाहिँ कस्तो गजबले पाएको छ ल अम्बक।
आमा त
हजुर
ल यसलाई टक्कै टिपेर फ्रेस।
यो उठ्ला र?
यो चाहिँ उठ्छ कि भनेको त्यही भन्दा हेर्नु भान्जा, कस्तो राम्रो है।
यहाँ पनि अम्बक हेर न, अम्बक त पुरा ओखरको उ जस्तो छ त। ल
हेर्नु भान्जा,
अब
हेर्नु भान्जा।
कस्तो आइटम आइटमको अम्बक हो, त्यता पनि त्यस्तो रहेछ। तर यो अलिक खिचिसक्यो। यहाँ पनि फलेछ एभोकाडो।
अबै डन्डे डन्डे छ नानी त्यसमा।
एभोकाडो त कति 2 बोट पो रहेछ त।
होइन, यो त यो
अनि हाम्रो पनि थिएन नि। ए भान्जा हेर्नु त, टिप्दै टिप्दै खानु
आँप हेर्नु न फेरि, हो आँप पनि फल्दैछ यहाँ, यहीँ
पनि थियो नि, टिपेर सबै खाइसक्यो हामीले, पकाइ पनि सक्यो।
हो।
हजुर यहाँबाट नानी, यहाँबाट देख्नुहुन्छ है।
यता पनि टन्नै रहेछ एभोकाडो।
ल आउनुहोस् यहाँ।
एभोकाडो यहाँ पनि टन्नै फलेर छ है।
भइहाल्यो बाबा, किन बोलाउनु पऱ्यो त्यो बाबा? उ एउटा हेर्नुहोस् त बाबा, टिप्नु टिप्नु
ओ माइजू,
नानी अमल खोज्दै
अमकमा त अमक रुखमा आँप नै फल्यो क्या माइजू?
आँप यहाँ आँप पनि फलेछ नि, हेर्नुहोस् न यहीँ
ए कलमै गरेर राम राम लटरम। यसलाई त टेको दिने बेला भएछ लटरम्मै फलेर। जापानिज हल्लाभित्र एभोकाडो आम्मामा लटरम्मै छ यता,
झन्झरै छैन
लटरम्मै छैन, लटरम्मै फलफुल अर्ग्यानिक मालहरू।
ए
मामाहरूको करेसाबारीमा फलफुल तरकारी।
सबै टिपेको नि मान्छे अस्ति।
आज त हामीले त टन्न टिप्यौँ त माइजू।
हजुर अब मार्नुपर्छ लु यहाँ काटेछ नि अलिकति।
हजुर
हामी हाम्रो यहाँ छ बाबा, अर्को एकछिन नखुवाउनु त
कोसाबाट लागिसक्यो
टिप्दै हुनुहुन्छ भान्जा
जरा कोसा हो यो चाहिँ हरियो भट्रासको कोसा एकदम मिठो, कम्ती मिठो हुन्छ फेरि उसिनेपछि।
जरा।
हो राम्रो डाइट, एकदम राम्रो डाइट हो यो त।
कटिङ हुँदैछ हाम्रो यहाँ फेरि
मामा त हराउनु भयो नानी अघि।
हो, उसिने खाइसक्यौँ हो।
थाहा छैन भान्जा खाने भए चाहिँ भट कोसा खाने जाउँ माथि
ए खानुभएछ मजाले
अच्छा आज फेरि हाम्रो जेनजी पुस्ताको आन्दोलन चर्केको अवस्था छ।
उसिनिरहेको छ नि, कसले खानु? हो नानी, कस्तो मान्छे मऱ्यो नि यार।
मन्त्री परिषदको बैठक बसिरहेको थियो।
मान्छेहरू मरेर भान्जा के गर्नु
ओली सरकारले अलिकति फटाइ गरेपछि अब त्यस्तै अब गाह्रो पर्छ जनतालाई चाहिँ, सिध्याउनु भयो साथीहरूले।
हो नि।
भ्रष्ट सरकार छ के गर्ने, यस्तै छ, जनताहरू मार्छन्, सेवा सुविधा दिँदैनन्, रोजगारी दिँदैनन्।
शेरबहादुर ओली बित्यो, त्यो मान्छे मारेर बित्नु भयो नि यिनीहरूले।
त्यस्तो माइजू। अब तल चाहिँ हाम्रो अब बाँडफाँडको कार्यक्रम हुन्छ।
यो चाहिँ यहाँ मेरो चोकमा
छरछिमेकहरूलाई इष्टमित्रहरूलाई नै अलिअलि चखाउनु पर्ने छ होइन हाम्रो अर्ग्यानिक मालहरू। यता यता पोकाहरू धेरै टिप्यो हामीले।
आज धेरै टिपेर अनि यो बोकेर आउँछु।
ए हुन्छ। ए यो चाहिँ पत्थर जट्टा पनि रहेछ यहाँ, पत्थर जट्टा ढुङ्गा काट्छ अरे यसले चाहिँ।
ए हो नानी,
हो पत्थर जट्टा भन्छ नि त।
ए र पो हाम्रो काकालाई खानु
यो चाहिँ चराप चरा खाने।
एभोकाडो यहाँ बोक्ने।
हँ? मैले भने नि त।
ल हातभरि एभोकाडो र अम्बा है हाम्रो मामा माइजूहरूको बारीमा फलेको। ल ओके, thank you. ल thank you. ल बाँडफाँड हुँदैछ अब।
पाक्छ।
नानीहरू बाँडेर लानु, म त भान्जा माथि नआउने।
दाजुलाई पर
ल है त हाम्रो यी अर्ग्यानिक मालहरू हुँदैछ। बारीको फेरि मामाहरूको बारीको, मेरो चाहिँ मामा माइजूको बारीको एभोकाडो है, एभोकाडो फलेको छ। अब उसिन्नुपर्छ ल।